विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 8 मा रहेको हाम्रा आर्थिक क्रियाकलापबाट पाठ 5 मा रहेको नेपालमा व्यापार विविधीकरण र बजारीकरण तथा पाठ 6 मा रहेको श्रम रोजगार र उद्यमशीलता दुवै पाठहरूको अभ्यास गर्नेछौँ। सर्वप्रथम पाठ 5 बाट सुरु गरौँ। पाठ 5 को अभ्यासको पहिलो प्रश्न रहेको छ, व्यापार विविधीकरणको परिचय दिनुहोस्। कुनै पनि स्थानमा उत्पादित फरक फरक वस्तु तथा सेवालाई विभिन्न स्थान, क्षेत्र, देश आदिमा गरिने दोहोरो आयात निर्यातको प्रक्रियागत कार्यलाई व्यापार विविधीकरण भनिन्छ। यस अन्तर्गत क्षेत्रगत वा देशगत व्यापार विविधीकरण र वस्तुगत व्यापार विविधीकरण दुवै कुरा समावेश हुन्छ। यस कार्यबाट एक ठाउँको उत्पादन अर्को ठाउँ र अर्को ठाउँको उत्पादन त्यस्तै आवश्यक ठाउँमा पूर्तिका लागि ओसार पसार हुन्छ। यसो गर्नाले विश्वको हरेक कुनाको सामान हरेक क्षेत्रमा पुग्छ, जसबाट एक देश र अर्को देश, एक ठाउँ र अर्को ठाउँ, एक क्षेत्र र अर्को क्षेत्र तथा त्यहाँका मानिसहरूको मैत्रीपूर्ण वातावरणको सिर्जना हुन्छ र व्यापार प्रवर्धन हुन्छ। त्यसैगरी यसले कुनै पनि देशलाई सीमित वस्तु मात्रै उत्पादन नगरेर अरू देशको आवश्यकता वा विश्व बजारको माग अनुसार वस्तु उत्पादन गरी लाभ आर्जन गर्न उत्प्रेरित गर्छ। यसबाट ठुलो मात्रामा आम्दानी हासिल गर्न सकिन्छ। त्यसैले व्यापार विविधीकरण गर्नु आजको विश्व बजारको आवश्यकता हो। ख नम्बर प्रश्न छ, क्षेत्रगत व्यापार विविधीकरण भनेको के हो? कुनै पनि ठाउँमा उत्पादित वस्तु तथा सेवालाई बिक्रीका लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने कार्यलाई क्षेत्रगत व्यापार विविधीकरण भनिन्छ। यसमा कुनै पनि देशको कुनै एक क्षेत्रमा उत्पादित वस्तु तथा सेवा देशको विभिन्न ठाउँमा र बाहिरी देशमा समेत पुर्याइन्छ। यसको कारणले गर्दा सामानहरू आयात र निर्यातका लागि सीमित देशहरूसँग भर पर्नु पर्दैन। क्षेत्रगत व्यापार विविधीकरण आजको बजारको मेरुदण्ड हो। ग नम्बर प्रश्न, नेपालले व्यापार प्रवर्धनका लागि वस्तुगत व्यापार विविधीकरणमा जोड दिनुपर्छ किन? कारण दिनुहोस्। कुनै पनि देशमा उत्पादित फरक फरक वस्तु देशभित्र देशबाहिर निर्यात तथा आयात गर्ने व्यापारलाई वस्तुगत व्यापार विविधीकरण भनिन्छ। वस्तुगत व्यापार अन्तर्गत उत्पादित वस्तु तथा सेवाको बिक्री वितरण कार्यलाई बुझाउँछ। वस्तुगत व्यापार उत्पादनतर्फ खाद्यान्न बाली अन्तर्गत दाल, चामल, मकै, गहुँ, कोदो आदि। त्यसैगरी अत्यावश्यक वस्तुहरू तेलहन, औद्योगिक वस्तु, तरकारी बालीहरूको उत्पादन र बिक्री वितरण आदि पर्दछन्। अन्य विलासिताका र भौतिक सुख सुविधाका वस्तु तथा सेवाहरू आदिको उत्पादन पनि पर्दछन्। यस्ता वस्तु हाम्रा दैनिक जीवनका लागि आवश्यक पर्ने हुनाले यस्ता वस्तुको उत्पादन तथा व्यापारबाट छिटो मुद्रा सिर्जना गर्न सकिन्छ। यसले गर्दा देशको आर्थिक तथा रोजगार विकासमा सकारात्मक परिवर्तन ल्याउने हुँदा नेपालले व्यापार प्रवर्धनका लागि वस्तुगत व्यापार विविधीकरणमा जोड दिनुपर्दछ। घ नम्बर प्रश्न, नेपालमा व्यापारको विस्तार तथा बजारीकरणको आवश्यकता तथा महत्त्व उल्लेख गर्नुहोस्। नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश हो। यहाँ धेरै किसिमका हावापानी उपलब्ध छन्। उक्त फरक हावापानीमा फरक फरक वस्तु उत्पादन हुन्छ, तर उक्त वस्तुको बजार व्यवस्थापन र बजारको विस्तार नहुनुका कारण नेपालले आज आर्थिक सङ्कट बेहोर्नु परेको छ। यदि नेपालले ती वस्तु तथा सेवाको उत्पादनमा हौसला दिएर उक्त वस्तु तथा सेवाको विस्तारका लागि पूर्वाधारको विकास गर्नुपर्छ, जस्तै सडक व्यवस्थापन र सञ्चारको पहुँच आजको महत्त्वपूर्ण पूर्वाधार हो, जसको मद्दतले व्यापार विस्तार र बजारीकरणमा महत्त्वपूर्ण भूमिका निभाउँछ। यसरी पूर्वाधार विकास गर्दा वस्तु तथा सेवाको विस्तार हरेक क्षेत्रमा हुने र निश्चित लक्षित वर्गले प्रत्यक्ष लाभ लिन पाउने हुँदा व्यापार विस्तार र बजारीकरण आजको आवश्यकता हो। यसको महत्त्व देशको आर्थिक परिवर्तनमा पनि ठूलो भएकोले नेपालमा व्यापारको विस्तार र बजारीकरणको विस्तार हुने व्यवस्था गर्नुपर्दछ। ङ नम्बर प्रश्न छ, व्यापार विविधीकरणले बजारीकरणमा कसरी मद्दत पुर्याउँछ, प्रश्न पार्नुहोस्। व्यापार विविधीकरण अन्तर्गत फरक फरक वस्तु तथा सेवाको कुनै स्थान वा देशमा मात्र सीमित नभएर विभिन्न स्थान वा देशमा पठाउने र ल्याउने काम गरिन्छ। यसको मुख्य उद्देश्य नयाँ नयाँ वस्तुको उत्पादनमा जोड दिनु र व्यापारको क्षेत्र फराकिलो बनाउनु हो। व्यापार विविधीकरणले व्यापारको प्रवर्धन गर्छ। व्यापार विविधीकरणको सिद्धान्तअनुसार कुनै पनि ठाउँमा उत्पादन भएका वस्तुलाई बिक्रीका लागि विश्वभर पुर्याउन सकिन्छ। यसरी विश्वभर पुगेका सामानले उस्तै प्रकृतिका अन्य सामानसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। परिणामस्वरूप गुणस्तरीय वस्तुले बजार ओगट्छ र व्यापार पनि बढ्दै जान्छ। कुनै पनि वस्तुले जति धेरै ठाउँको बजारमा फैलने मौका पाउँछ, त्यसको व्यापार क्षेत्र पनि त्यति नै वृद्धि हुँदै जान्छ। त्यसैले बजारीकरणमा व्यापार विविधीकरणले मद्दत पुर्याउँछ। अब हामी पाठ 6 तर्फ लाग्छौँ। श्रम, रोजगार र उद्यमशीलता भन्ने पाठ रहेको छ। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, श्रम भनेको के हो? देश विकासका लागि श्रम शक्तिको महत्त्व उल्लेख गर्नुहोस्। श्रम भनेको मानवीय शारीरिक र मानसिक क्रियाकलाप हो। देश विकासका लागि आवश्यक सबैभन्दा महत्त्वपूर्ण एवं सक्रिय साधन नै श्रम हो। विकासोन्मुख देशहरूमा सबैभन्दा पहिला आवश्यक पर्ने पूर्वाधार विकासका लागि दक्ष, सक्षम र सामर्थ्यवान श्रम शक्तिको आवश्यकता पर्दछ। ती सबै प्रकारका जनशक्तिको सहकार्यबाट मात्रै निर्माण कार्य सम्भव हुन्छ। त्यसैले हरेक क्षेत्रको विकास र विकासका पूर्वाधारका योजना सम्पन्न गर्नका लागि दक्ष जनशक्तिको मानसिक तथा शारीरिक श्रमको आवश्यकता पर्दछ। देशको आर्थिक विकासमा श्रमको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। श्रम बिना वस्तु सेवाको उत्पादन सम्भव हुँदैन। निष्क्रिय रूपमा रहेको पुँजी र साधनको परिचालन गर्न सक्रिय साधन श्रम हो। त्यसैले श्रमिकलाई दक्ष बनाउनका लागि शिक्षा र तालिमको आवश्यकता पर्छ। आफ्नो श्रम, सिप, क्षमता र बुद्धिले काम गरेर आम्दानी गर्नु रोजगारी हो। श्रमको अधिकतम उपयोग गर्न सके देशमा उत्पादन वृद्धि हुन्छ। उक्त वस्तु तथा सेवालाई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। यसबाट देशको राष्ट्रिय आम्दानी वृद्धि हुन्छ। यसरी देश विकासमा श्रम शक्तिको महत्त्व अत्यन्तै ठूलो रहेको छ। ख नम्बर प्रश्न रहेको छ, हामीले श्रमको किन सम्मान गर्नुपर्छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। हामीले श्रमको सम्मान गर्नुपर्छ किनभने विकास त्यो चिज हो जो श्रम बिना अधुरै रहन्छ। यदि हामीले निश्चित समयमा दिगो ढङ्गको विकास अथवा सकारात्मक परिवर्तन चाहन्छौँ भने त्यसमा श्रम शक्तिको ठूलो हात रहेको हुन्छ। हरेक ससाना कामदेखि ठूला शारीरिक तथा मानसिक कार्य गर्नका लागि श्रम शक्तिको आवश्यकता पर्छ। श्रम भनेको श्रमिकको जीवन जिउने आधार पनि हो। श्रमबाट प्राप्त भएको ज्यालाबाट उसले आफ्नो र परिवारको आवश्यकता परिपूर्ति गरिरहेको हुन्छ। श्रमकै कारणले आज विश्वमा ठूला ठूला ऐतिहासिक स्थल, ठुल्ठुला भवन, सडक, उत्पादनशील काम भएको पाइन्छ। यदि श्रमिकले श्रम नगर्ने हो भने विश्वका जनता भोकै बस्न बाध्य हुनुपर्छ। त्यसैले विकासदेखि लिएर हरेक क्षेत्रमा श्रमिकको ठूलो महत्त्व हुने भएकोले हामीले श्रमको यथोचित मूल्याङ्कन गर्नुपर्दछ। ग नम्बर प्रश्न, उद्यमशीलताले के के फाइदा हुन्छ? सूची बनाउनुहोस्। जोखिम वहन गरेर मुनाफा आर्जन गर्ने उद्देश्यले व्यवसाय सञ्चालन गर्ने व्यक्तिलाई उद्यमी भनिन्छ। उद्यमशीलताका केही फाइदा यस प्रकार रहेका छन्। लाभको बाँडफाँड, रोजगारी सिर्जना, जीवनस्तरमा सुधार, प्राकृतिक स्रोत साधनको सदुपयोग, आर्थिक उन्नति, पुँजी निर्माण, गरिबी नियन्त्रण, समानुपातिक विकास, कार्यदक्षतामा सुधार, दक्ष जनशक्तिको कदर आदि। घ नम्बर प्रश्न, श्रम, रोजगारी, आयार्जन र उद्यमशीलताको सम्बन्धलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। देशको आर्थिक विकासमा श्रमको महत्त्वपूर्ण भूमिका रहन्छ। श्रम बिना वस्तु तथा सेवाको उत्पादन सम्भव हुँदैन। निष्क्रिय रूपमा रहेको पुँजीलाई परिचालन गर्ने सक्रिय साधन श्रम हो। आफ्नो श्रम, सिप, क्षमता र वृद्धिको प्रयोग गरेर आम्दानी गर्नु रोजगारी हो। श्रमको अधिकतम उपयोग गर्न सके देशमा उत्पादन वृद्धि हुन्छ। उक्त वस्तु सेवालाई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। यसरी श्रमले आयार्जन समेत वृद्धि गर्छ। आफ्ना श्रम र मेहनतको मूल्यभन्दा कम मूल्यमा बसोबास विदेशमा गएर दोस्रो दर्जाको नागरिक बनेर काम गर्नु पर्दैन। देशको श्रम शक्तिलाई आफ्नो देशमा उपयोग गर्न सकेमा देश विकास र समृद्धि सम्भव हुन्छ। हामी जनता र देश दुवैलाई कल्याण हुन्छ। यसरी श्रम, रोजगार र उद्यमशीलता एक आपसमा अन्तर सम्बन्धित छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको हाम्रो प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।